साथीहरू, यो भिडियोको थम्बनेल हेरेर त तपाईले यो भिडियो के को बारेमा रहेको छ पक्कै पनि तपाईले गेस गर्न सक्नुहुन्छ, तर त्यस्तो चाहिँ होइन। पक्कै पनि हामीले आफ्नो साथीलाई मूर्ख बनाउने होइन, हामीले आफ्नो साथीलाई चाहिँ बेकुफ बनाउने पक्कै पनि होइन। हामीले आफ्नो साथीहरू बीचमा चाहिँ इन्जोय गर्न सक्छौँ र एकदम नै इन्टरटेनमेन्ट गर्न सक्छौँ। जस्तै कि यो कस्तो कुरा रहेको छ भन्दाखेरि, मानौ तपाईसँग मोबाइल छ तर तपाईको मोबाइलमा ब्याट्री तपाईले सेभ गर्न चाहनुहुन्छ, तपाईको मोबाइलमा ब्यालेन्स छ त्यो ब्यालेन्स पनि तपाईले सेभ गर्न चाहनुहुन्छ, तर तपाईको साथीले जहिले पनि तपाईको मोबाइल मागेर तपाईलाई परेशान गर्नुहुन्छ र उहाँले चाहिँ तपाईको ब्याट्री खर्च गर्नुहुन्छ, अरू ठाउँमा कल गरेर यसरी तपाईको ब्यालेन्स पनि खर्च हुन्छ। अब त्यो कुराबाट बच्नको लागि तपाईले एउटा ट्रिक चाहिँ अपनाउनु पर्ने हुन्छ। तपाईले आफ्नो साथीलाई चाहिँ मेरो मोबाइल ह्याङ भइरहेको छ, मेरो मोबाइलले ठिकसँग काम गर्दैन, मेरो मोबाइल बिग्रिरहेको छ भने तपाईले देखाउन सक्नुहुन्छ आफ्नो साथीलाई र यसरी तपाईले आफ्नो मोबाइलको ब्यालेन्स र तपाईले आफ्नो मोबाइलको ब्याट्री पनि सेभ गर्न सक्नुहुन्छ साथीहरू पक्कै पनि। र यो ट्रिकको बारेमा पक्कै पनि पछि तपाईले आफ्नो साथीलाई पनि सिकाउन सक्नुहुन्छ, तपाईले आफ्नो साथीलाई पनि देखाउन सक्नुहुन्छ र एकअर्का बीचमा तपाईले मजाक गर्न सक्नुहुन्छ, मजा गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ साथीहरूको बीचमा पक्कै पनि। त्यसै कारणले गर्दाखेरि यो त्यस्तो प्रकारको भिडियो होइन, पक्कै पनि यो त ट्रिक हो, जुन ट्रिकबाट तपाईले आफ्नो साथीबाट चाहिँ आफ्नो मोबाइललाई र आफ्नो मोबाइलको ब्यालेन्सलाई तपाईले बचाउन सक्नुहुन्छ र तपाईको साथीले पनि यो विश्वास गर्नुहुन्छ पक्कै पनि, र यसरी पछि त इन्जोय पनि गर्न सक्नुहुन्छ, एकअर्का बीचमा यसलाई इन्टरटेनमेन्टको रूपमा तपाईले लिन सक्नुहुन्छ साथीहरू। नमस्ते, म हुँ अनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले यस्तै टेक्निकल भिडियोहरू प्रत्येक दिन तपाईले वाच गर्न सक्नुहुन्छ र केही कुराको जानकारी पाउन सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
यसको लागि साथीहरू तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुहोला हाइड स्क्रिन भनेर अनि त्यसपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ एपको नाम पाउन सक्नुहुन्छ हाइड स्क्रिन भनेर, कम्पनी रहेको छ यहाँ टिम देख्न सक्नुहुन्छ यस सिम्पल भनेर, र यो एपको आइकन पनि राम्ररी हेर्नुहोला। त्यस्तै गरिकन यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ र त्यसमा साइज चाहिँ 4.9 MB रहेको छ र साथै तपाईले यो एपको डाउनलोड्स देख्न सक्नुहुन्छ 500K plus रहेको छ। यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल बटनमा टच गरेर तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि तपाईले ओपन गर्नुहोला, यो एपलाई ओपन गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एपको फर्स्ट स्क्रिन यस्तो रहनेछ हाइड स्क्रिन भनेर, र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र योभन्दा अगाडि तपाईले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ साथीहरू, जस्तै यहाँ सेटिङको आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ जेनरलमा यहाँ चाहिँ डिसमिस मोड भनेर देख्न सक्नुहुन्छ, डबल क्लिक। यसमा चाहिँ तपाईले डबल क्लिक राख्न चाहनुहुन्छ भने डबल क्लिक राख्नुहोला, ट्रिपल क्लिक राख्नुहुन्छ भने तपाईले ट्रिपल क्लिक यहाँ सेलेक्ट गर्नुहोला यस्तै, र तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रिपल क्लिक आइसकेको छ। अब ब्याक गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ स्टार्ट बटन देख्न सक्नुहुन्छ। यो एपलाई स्टार्ट गर्नको लागि स्टार्ट बटनमा यहाँ टच गर्नुहोला र त्यसपछि यहाँ एलाउ पर्मिसन गर्नुपर्ने हुन्छ, यो अप्सनलाई अन गर्नुहोला र त्यसपछि फेरि ब्याक गर्नुहोला र फेरि पनि हामीले चाहिँ एलाउ पर्मिसन दिनुपर्ने हुन्छ, यहाँ चाहिँ अन गर्नुहोला, फेरि पनि ब्याक गर्नुहोला र त्यसपछि तपाईले यो एप्लिकेसनलाई स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै स्टार्ट बटनमा तपाईले टच गर्नुहोला यहाँ चाहिँ, र त्यसपछि तपाईले यहाँ चाहिँ आइकन देख्न सक्नुहुन्छ यो एप्लिकेसनको, यसलाई ड्र्याग गरेर म यता ल्याउँछु र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्लिकेसनको आइकन यहाँ रहेको छ। त्यसपछि तपाईले यो एप्लिकेसनलाई स्टार्ट गर्नको लागि यसमा टच गर्नुहोला र पहिलो पटक तपाईले यो स्क्रिन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ट्रिपल क्लिक गर्नुहोला तपाईले र त्यसपछि तपाईले यहाँ अब चाहिँ यो स्क्रिनलाई तपाईले हाइड गर्न सक्नुहुन्छ आफ्नो स्क्रिनलाई, र यसरी तपाईले आफ्नो साथीहरूलाई मेरो मोबाइल बिग्रेको छ, मेरो मोबाइल ह्याङ भइरहेको छ, मेरो मोबाइलमा काम हुँदैन भने तपाईले एउटा तरिका अपनाउन सक्नुहुन्छ साथीबाट तपाईले आफ्नो मोबाइललाई बचाउनको लागि। जस्तै साथीहरू अब तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई हाइड गर्नको लागि यसमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ तपाईले मोबाइलको स्क्रिन हाइड भइसकेको छ र होम बटन थिचे पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ यति मात्रै आउँछ, देख्न सक्नुहुन्छ। त्यसमा पावर बटन अरूले थिच्नुहुन्छ, तपाईको मोबाइलको पावर बटन थिच्नुहुन्छ, पावर बटन थिचेर यस्तो आउँछ, फेरि तपाईले अनलक गर्ने प्रयास गर्नुहुन्छ उहाँले, तर यहाँ चाहिँ फेरि यहाँ मोबाइलको स्क्रिन डार्क भइसकेको छ, देख्न सक्नुहुन्छ। पावर बटन थिचे पनि केही हुँदैन, पावर बटन थिचे पनि यो अनलक गरेर यसरी तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई डार्क राख्न सक्नुहुन्छ। मेरो मोबाइल ह्याङ भइसकेको छ, मेरो मोबाइलमा काम हुँदैन भने तपाईले यहाँ तरिका अपनाउन सक्नुहुन्छ। यहाँ होम बटनमा टच गरे पनि केही हुँदैन साथीहरू, पावर बटन टच गरे पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ अनलक गर्दाखेरि यहाँ स्क्रिन चाहिँ डार्कको डार्क नै हुन्छ र तपाईको साथीले चाहिँ तपाईको मोबाइल साँच्चै नै ह्याङ भइरहेको छ, काम गर्दैन भने उहाँले विश्वास गरेर तपाईको मोबाइल युज गर्नुहुन्न र यसरी तपाईले आफ्नो मोबाइलको ब्यालेन्स र तपाईले आफ्नो मोबाइलको ब्याट्री चाहिँ सेभ गर्न सक्नुहुन्छ। र कुनै कुनै साथीहरूले त तपाईको मोबाइल लिएर गेम पनि खेल्नुहुन्छ र यसरी तपाईको मोबाइलको ब्याट्री खपत भएर जान्छ, तपाईको लागि चाहिँ बडा टेन्सन हुन जान्छ। त्यसकारणले यो तरिका तपाईले अपनाउन सक्नुहुन्छ।
आफ्नो साथीलाई तपाईले यसरी चाहिँ मजाक गर्न सक्नुहुन्छ, यस तरिकाबाट तपाईले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ आफ्नो साथीहरूसँग चाहिँ। र त्यसपछि साथीहरू अब चाहिँ तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई अन गर्नको लागि साँच्चीकै स्क्रिनमा होममा जानको लागि, तपाईले आफ्नो मोबाइलको स्क्रिनमा चाहिँ 3 पटक यहाँ टच गर्नुहोला, किन भन्दाखेरि तपाईले ट्रिपल क्लिक चाहिँ अप्सन सेट गर्नुभएको छ। यदि तपाईले डबल क्लिक अप्सन सेट गर्नुभएको छ दुईपल्ट र ट्रिपल क्लिक सेट गर्नुभएको छ भने 3 पल्ट कन्टिन्युसली तपाईले टच गर्नुहोला र तपाईको मोबाइल अन भएको यहाँ स्क्रिन अन भएको देख्न सक्नुहुन्छ, तपाईले स्क्रिन पाउन सक्नुहुन्छ आफ्नो मोबाइलको। अब साथीहरू तपाईले यो आइकनलाई यहाँबाट तपाईले चाहिँ हटाउन पनि सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो आइकनमा टच गर्नुहोला र त्यसपछि यहाँ डिलिट बटन रहेको छ, यसरी तपाईले यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। र त्यसतिर तपाईले आफ्नो मोबाइलमा यहाँ देख्न सक्नुहुन्छ हाइड स्क्रिन, यसलाई फेरि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा राख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी चाहिँ, र तपाईले युज गर्न सक्नुहुन्छ र यो ट्रिक तपाईले अपनाउन सक्नुहुन्छ साथीहरू।
हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आफ्नो विचार र कुनै सल्लाह सुझाव छ भने अथवा कुनै प्रश्न छ भने भिडियोको कमेन्टमा लेखेर हामीलाई जानकारी गर्नुहोला पक्कै पनि। र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै नै सोसल मिडियामा पक्कै पनि सेयर गरिदिनु होला यो भिडियोलाई। अन्तमा जाँदा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र त्यस्तै नै बेल बटनमा टच गर्न नबिर्सिनुहोला प्रत्येक दिन नयाँ नयाँ भिडियोहरू, टेक्निकल भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि र भिडियोलाई हेर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।